बिहिबारदेखि भैरहवामा नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानून संशोधन गरेर भए पनि सरकारले लगानीको वातावरण बनाउनु पर्ने बताए। उनले मुलुकको पहिलेको आर्थिक अवस्था सुध्रिँदै गएको जनाउँदै व्यवसायीहरूलाई निराश नहुन आग्रह गरे। निजी क्षेत्रको मनोबल बढ्ने गरी काम गर्न सरकार अग्रसर रहेको पौडेलको भनाइ छ।
के गर्यो भने हाम्रो देशको अर्थतन्त्र प्रभावकारी हुन सक्छ, के गर्यो भने निजी क्षेत्रको मनोबल बढ्न सक्छ, हामी त्यस हिसाबले छलफल गर्ने, त्यस हिसाबले प्लानिङ गर्ने काम अगाडि बढिरहेका छौँ। आवश्यक पर्यो भने हामी कानुन निर्माण गर्छौँ, द्रुत मार्गबाट कानुन निर्माण गर्छौँ, कानुन संशोधन गर्छौँ र आवश्यक निर्णयहरू लिन्छौँ र लगानीका निम्ति अनुकूल, व्यवसायका निम्ति अनुकूल, व्यावसायिक अनुकूल व्यावसायिक वातावरण निर्माण गर्ने, औद्योगिक वातावरण निर्माण गर्ने, त्यस दिशामा सरकार अत्यन्त उत्साहको एउटा आत्मविश्वासको साथ अगाडि बढ्छ।
उपप्रधानमन्त्री पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकोले यसको सञ्चालनमा शङ्का नगर्न पनि आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पौडेलले भैरहवालाई अझै पूर्वाधारयुक्त विकसित बनाउने गरी सरकारले लगानी गर्दै जाने बताए। निर्माणाधीन आयोजना देखाउँदै निराशा छर्ने काम भएको उपप्रधानमन्त्री पौडेलको गुनासो समेत थियो। यहाँका उद्योगी व्यवसायीहरूले भने अहिलेको अवस्था उद्योग व्यवसाय मैत्री नभएको गुनासो गरेका छन्। सरकारले उद्योगी व्यवसायीहरूको निराशालाई चिर्न नसकेको उनीहरूको भनाइ छ। अहिले उद्योग व्यवसाय धमाधम बन्द भइरहेको भन्दै यसलाई उकास्न जरुरी रहेको भन्दै उनीहरूले अर्थमन्त्री पौडेलको ध्यान आकर्षण गराएका छन्। सबै उत्पादनको एकै थलोमा प्रदर्शन हुने भएकाले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने व्यवसायीहरूको विश्वास छ। मेलामा आएर नयाँ उद्यम गर्न चाहनेले उद्यमशीलता बन्ने उपाय समेत सिक्ने उनीहरूको भनाइ छ।
मेरो देशको, मेरो ठाउँको, मेरो लुम्बिनी प्रदेशको कति उद्योगहरू आज चलेका छन् अथवा कति उद्योगहरू बन्द भएका छन्? यस्तै बन्द भइरहने हो कि फेरि चल्ने हो? यो सन्तापमा हामीहरू बसेको अवस्था हो। त्यसले गर्दा यहाँ रहनुभएका सम्पूर्ण, जसले सुन्नु भएको छ, जसले सुन्नु भएको छैन, जसले उपस्थित हुनुभएको छ, जो उपस्थित हुनुभएको छैन, अब चल्ने हो कि होइन?
मुलुकको आर्थिक अवस्था दयनीय हुँदा समेत चुनौतीलाई अवसरमा बदल्नका लागि हामीले व्यापार मेला मार्फत केही अवसरहरू सिर्जना र उद्योगिक व्यवसायहरूको मनोबल उकास्न खोजेका हौँ। महोत्सवमा स्वदेशी तथा गुणस्तरीय वस्तु तथा सेवाहरूको उपभोगप्रति उपभोक्तालाई जागरुक बनाई सीमावर्ती बजारहरूमा पाइने सामानहरूको बीचको तुलनात्मक मूल्यका बारेमा जानकारी दिने र स्थानीय स्तरमा उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीको बजार प्रवर्धन गर्ने विश्वास हाम्रो छ।
महोत्सवमा 300 स्टल रहेका छन्, जसमा मुस्ताङको अर्ग्यानिक स्याउदेखि दैलेखको घरेलु उत्पादनसम्म राखिएका छन्। नेपालका 40 जिल्लाका उत्पादन महोत्सवमा राखिएका छन्। पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजित महोत्सवले निजी क्षेत्रको मनोबल वृद्धि गर्ने अपेक्षा गरिएको छ। महोत्सव उद्घाटन अघि करिब 300 सङ्घ संस्थामा जनप्रतिनिधिको सहभागितामा भैरहवाको देवकोटा चोकदेखि बाजा गाजा सहित विभिन्न जात जातिको सांस्कृतिक झाँकीसहित र्याली निकालिएको थियो। महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवबाट करिब 10 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।